जस्तो रिसेन्टली कस्तो देखियो भने सर, अलिकति यो फ्रस्ट्रेसनमा गएको युवाहरू बढी लास्ट टाइम चाहिँ बढी सुसाइडको केस पनि भेटियो सर युवाहरूमा होइन। के चाहिँ यो लभको कुरा नि होला सर भित्रभित्र होइन। यो के छ, सुसाइड चाहिँ कसरी लिनुहुन्छ सर यो सुसाइडलाई चाहिँ?
सुसाइड एकदमै प्लानिङ हुन्छ जस्तो लाग्छ मलाई। मान्छेले आजको आजै, अहिलेको अहिले इमिडिएटली एक्सन लिँदैन, किनभने धेरैजनाको हामीले सुसाइड केसहरू समाचारमा पनि आइरहेको छ। हामीले त्यहाँ हेऱ्यौँ भने उनीहरूले चिठी लेखेको, उनीहरूले आफ्नो हिसाब किताब बुझाएको होइन, उनीहरूले म यस्तो थिएँ, म मेरो त्यहाँ यति लिनु छ, त्यहाँ यति दिनु छ भनेका कुराहरू गरेको होइन, आफ्नो केही व्यवहार मिलाउनु पर्ने छ भने व्यवहार मिलाएको, अनि हप्ता 10 दिन 15 दिन अगाडिदेखि नै कुरा गर्दाखेरि चाहिँ म अब सायद अब खासै बाँच्दिनँ होला यस्तै कुराहरू, अथवा मेरो तिम्रो अब सायद भेट हुँदैन होला होइन, म अलि टाढा जाँदैछु, म अलि एकदमै आनन्द चाहिँ खोजिरहेको छु, यस्ता यस्ता कुराहरू गरेको भेट्छौँ होइन। त्यो हिसाबले सुसाइड गर्ने मान्छेले आजको आजै, अहिलेको अहिले इमिडिएटली डिसिजन गरेर सुसाइड गर्छ भन्ने मलाई लाग्दैन है। उनीहरू लामो समयदेखि केही न केही समस्याले पिरोलिरहेका हुन्छन् र त्यो समस्या सानो हुन पनि सक्छ, तर उनीहरूको लागि त्यो समस्या संसारको सबैभन्दा ठुलो लाग्छ अनि उनीहरूले त्यो प्रब्लमको सल्युसन नै देख्दैनन्। यो प्रब्लमको सल्युसन नै छैन र यो प्रब्लमको सबैभन्दा सजिलो सल्युसन भनेको म मर्नु हो भन्ने जब सोध्छन् तब उनीहरूले सुसाइडको डिसिजन गर्छन्। र सुसाइडै हेर्नुभयो भने सुसाइड गर्नेले ढोका लक गरेर गइरहेको हुन्छ होइन, गएर इभन चिठी लेखेर कपडाहरू एक ठाउँमा राखेर गएर फरालिरहेको हुन्छ भनेको प्लान चाहिँ छ त्यसमा है। र यो अभिभावकले चाहिँ कहाँनिर ख्याल गर्नुपर्छ भने तपाईँको बच्चाहरू अलि एक्लिएर बस्न खोजिरहेको छ, तपाईँहरूसँग कुरा कम गर्छ, अथवा तपाईँलाई केही इस्युमा म कुरा गर्न खोजिरहेको छु भनेर कुरा गर्दैछ र तपाईँले उनलाई सपोर्ट गर्न सकिरहनु भएको छैन भने त्यहाँ यो आत्महत्याको केस चाहिँ बढ्न सक्छ। किनभने अधिकांश व्यक्तिहरूले आफ्नो सबैभन्दा नजिकको मान्छेसँग पनि सपोर्ट नपाएपछि बल्ल सुसाइडको डिसिजन गर्ने हो। उनीहरूले अरू सबैबाट खोज्दै जाँदाखेरि सबैभन्दा नजिकको, जस्तो बच्चाको लागि बाबा आमा हुनसक्छ होइन, श्रीमान श्रीमतीको लागि उनीहरू एकअर्का हुनसक्छ अथवा बेस्ट फ्रेन्ड हुनसक्छ, उनीहरूसँग नै उनले लास्ट रिसोर्स मेरो यो हो भनेर उनीहरूसँग नै त्यो अलिकति एक्सपेक्टेसन राखेको हुन्छ, मलाई अलिक गाह्रो भइरहेछ, मलाई सपोर्ट गर भनिरहेको हुन्छ। त्यो बेलामा हामीले अलिक बुझ्न सकेनौँ र हामीले पनि अरूहरूले जस्तै सर्फेसमा बसेर एन्सर दिदियौँ भने उसलाई फिल हुन्छ कि ए मलाई भ्यालु दिने, मलाई इम्पोर्टेन्स दिने त कोही पनि त रहन्छन् नि, म कसको लागि बाँच्नु र, अब बल्ल उसले डिसिजन गर्छ है। र अवेरनेसको पनि अलिकति अभाव छ, टाइममै उनीहरू त्यो अलिकति एक्लिँदैछन् भन्ने थाहा पाइयो भने पनि उनीहरूलाई त्यो दलदलबाट हामी निकाल्न सक्छौँ। किनभने उसले त्यो सानो इस्युलाई ठुलो पिक्चर देख्छ कि जुन तिललाई पहाड देख्ने भन्छौँ नि, उसको समस्या सानो हुन्छ होइन, अथवा ठुलै होला तर सर्ट आउट गर्न सक्ने खाले हुन्छ। संसारमा कुनै यस्तो समस्या छैन जुन समस्याको विकल्प मर्नु होस् होइन, तर उनीहरूले चाहिँ त्यसलाई के लिइदिन्छन् भने होइन मर्नु चाहिँ मेरो लागि सबैभन्दा सजिलो विकल्प भनेर लिइदिन्छन्। त्यो भएर परिवारहरू, परिवारका मेम्बर, साथीहरू, शिक्षकहरू होइन, उहाँहरू चाहिँ अलिकति अलर्ट हुनुभयो र समयमा त्यसको बारेमा अलिकति जानकारी गराउन सक्नुभयो, एटलिस्ट हामीलाई सम्पर्क गर्न सक्नुभयो, अथवा म जस्तो अरू काउन्सिलरहरू हुनुहुन्छ, कोचहरू हुनुहुन्छ, उहाँसँग पनि त्यो इन्फर्मेसन पुगेर हामीलाई एकचोटि भेटाउन सक्नुभयो भने पनि यसको सम्भावना धेरै नै न्यूनीकरण भएर जान्छ। किनभने हामी उसलाई त्यो जुन ठुलो देखेको प्रब्लम छ त्यो रियालिटीमा के हो भन्ने चाहिँ त्यो लेभलमा ल्याएर देखाइदिन्छौँ अनि उसलाई फिल हुन्छ ए यो त सामान्य रहेछ नि त।